श्री मनकामना माई कि जय हो। नमस्ते। फाइनल्ली म मनकामना मन्दिर आइपुगेको छु। भर्खर मात्र यहाँ आउने सौभाग्य जुर्यो। यहाँ धेरै जसो मैले इन्डियाबाट थुप्रै मान्छेहरू आएको देखेँ। तपाईँहरू पनि मनकामना दर्शन गर्न भने नबिर्सनुहोला। गोर्खा हाम्रो ऐतिहासिक भूमि हो। यो दिव्य भूमिमा अन्तिममा आउन पाइयो, यो पनि अर्को सौभाग्य हो। माता मनकामनाको दर्शनसँगै मेरो कैलाश यात्रा अझ धेरै नजिकिँदैछ। यहाँबाट कैलाश यात्राको कामना पनि गर्न चाहन्छु। तपाईँ सबैलाई माता मनकामनाले रक्षा गरून्, तपाईँ सबैको मनोकामना पुरा होस्। अनि यो चाहिँ मनकामना मन्दिरको अगाडि यस्तो स्तम्भ राखिएको छ, जहाँ यहाँ पनि मान्छेहरू श्रद्धा भक्तिले फलफुलहरू धुपबत्ती बाल्ने गर्छन्। अनि यहाँनिर चाहिँ मेन मन्दिर यता हो, जहाँ हाम्रो यहाँ 3जना 4जना पुजारीहरू रहने व्यवस्था छ। यहाँबाट भित्र चाहिँ मन्दिर दर्शन गर्न यताबाट गइन्छ। बडो हाम्रो ऐतिहासिक मन्दिर हो। तपाईँहरू पनि गोर्खा आएको बेला छुटाउनै नहुने अद्भुत भूमि बडो दिव्य मन्दिरमा तपाईँ सबैलाई निम्तो छ, आउनुहोला। यहाँ चाहिँ यता चाहिँ मनकामना माई कि जय भनेर लेखिएको चाहिँ यतातिर छ। बाँकी हामी यता पनि हेर्छौँ। ल, यसमाका पुरै ऐतिहासिक मूर्तिहरू छन्। हेर्नु त, पुरै काठै काठले बनाइएको छ। मैले फोटोहरूमा देखेको जस्तो चाहिँ छैन यो। सबै भक्तजनहरूको कामना पुरा गरिदिने माता मनकामनाको चरणमा आउन पाउनु बडो सौभाग्य हो। नेपाल यात्रा गर्दा पहिला नै मलाई यहाँ आउन रहर थियो, तर विविध कारणहरूले गर्दा मिलेको थिएन। आज चाहिँ यहाँ आउने सौभाग्य जुर्यो। बाँकी चाहिँ यस्तै रमाइलो पो छ त हो। वाह।